सबभन्दा सुट त लैसक्नुभयो।
लग्यो भइसक्यो।
आफूले स्टोरी लेख्नु भएको, घरकै स्टोरी मिसाइहाल्नु भयो होला तपाईँले, होइन?
जे देखाएको छ त्यही लेख्नु त हो नि। यो 9-10 महिनादेखि चाहिँ फ्यामिलीलाई टर्चर दिइरहेको छु।
कसरी
म एकदमै माथि छ माथि छ कहाँ छ फेरि माथि छ भनेको म सबभन्दा माथिल्लो फ्लोरमा बसिरहेको छु। म धेरै कुरा सम्झन्छु, जब अलिक कमजोर हुन्छु मेरो स्वर्गीय हजुरबालाई सम्झन्छु। मेरो छोरछोरी भएकै कारणले फिल्ममा आउनु पाइँदैन, यो राजनीति पोलिटिक्स होइन।
भन्न म डराउँदिनँ पनि, म हो भएको कुरालाई भन्न के को लाज, तर फाइदा चाहिँ लिएको छैन।
केही हुँदैन, बरु जे बरु अलिअलि मै गर्छु।
तपाईँ राजनीति गर्नु, तपाईँको डिरेक्सन गर्ने लक्ष्य थियो क्या हो, होइन?
चेन्ज भएको छैन, झन् मजबुत हुँदै गएको छ।
कान्छोले मलाई हेरेपछि कान्छोले हेर्नु पऱ्यो।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म यति बेला उत्सव छु अनि मसँग हुनुहुन्छ सिङ्गो राजाको परिवार, यानि कि हाम्रा दिपकराज गिरी, स्क्रिप्ट राइटर हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण परिवारले आज छक्का पन्जा 3 हेर्नु भएको छ। दर्शकहरूले अत्यन्तै राम्रो रेस्पोन्स दिइरहनु भएको छ। उहाँको परिवारलाई के कस्तो लाग्यो र राजाले परिवारमा कस्तो राजनीति गर्नुहुन्छ भनेर हामी रमाइलो कुराकानी गर्नेछौँ। तपाईँहरूको सम्पूर्ण राजा परिवारलाई स्वागत छ रमाइलो छमा। सुरुमा फिल्मबाटै सुरुवात गरौँ, होइन? सबभन्दा कान्छो यतै होइन, तपाईँ कान्छो छोरा पर्नुभयो, कान्छोबाटै सुरु गरौँ। छक्का पन्जा 3 कस्तो लाग्यो?
राम्रो छ, ड्याडीसँगै गएको थिएँ सुटिङको लागि, अनि उहाँको हार्डवर्कहरू हेरेर, स्क्रिप्टहरू हेरेर everything was good. Movie outcome पनि राम्रो छ अहिले हेर्दाखेरि। यसो
अब रियल रानीको कुराकानी सुनौँ, होइन? कस्तो लाग्यो यसअघिको दुईवटा सिरिजभन्दा यो फिल्मलाई कसरी हेर्नुभयो तपाईँले?
राम्रो छ, योभन्दा पहिला नि राम्रो थियो। यसको कथा नै वस्तु नै अर्कै छुट्टै छ, एकदम राम्रो छ।
राजाको क्यारेक्टर कस्तो लाग्यो तपाईँलाई?
राजा त त्यसै राजा हो, राजा राम्रो।
आफ्नो राजा त जस्तो भए पनि राजै हो नि, होइन?
तपाईँको राजा अलिक छेउमा हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई?
मेरै हो।
जयनारायणलाई कस्तो लाग्यो फिल्म?
यो नेपाली चलचित्र फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा स्तरीय मुभी बनेको छ। मैले भन्नुपर्दाखेरि अब मलाई लाग्छ सबै नेपालीहरूले मन पराउनु हुनेछ।
आज राजालाई चाहिँ बधाई मात्र दिनुपर्छ, उहाँले बोल्नुहुन्न किनभने दर्शक बोलिसक्नु भएको छ, तर पनि
घरमा म त्यसै बोल्दैन पनि, घरमा पनि
घरमा बोल्नुहुन्न हो उहाँ?
उहाँ बोल्नुहुन्छ
हो र?
म त्यस्तो छु त छैन,
हेर्दा त्यस्तो हुनुहुन्न, तपाईँले झुट बोल्नु हो कि क्या
पो लाग्छ,
राजनीति हो यो पनि, क्यामेराको अगाडि
हो? कि तपाईँले भन्नु पऱ्यो आज दुईजना मध्ये कसले बढी राजनीति गर्नुहुन्छ घरमा?
मै गर्छु बरु।
घरको एकदमै सबभन्दा ज्ञानी मान्छे को हो तपाईँहरूको परिवारमा?
यता सोध्नुपर्छ म यो भनेर।
छोरी हो।
ज्ञानी छु,
तपाईँले आफ्नै रानीलाई ज्ञानी भन्नुभयो।
होइन नि त, ड्याडीले भन्ने मम्मीले भन्ने
ओके, जयनारायणलाई सबभन्दा यो घरको एकदमै स्विट मान्छेको लाग्छ?
सबैजना स्विट हुनुहुन्छ। एकजनाले भने अर्कोजना रिसाउनुहुन्छ, अर्कोजना भने अर्कोजना रिसाउनुहुन्छ, त्यही भएर सबैजना
सबभन्दा सुट त लैसक्नुभयो।
लग्यो भइसक्यो।
राजाले घरमा कतिको राजनीति गर्नुहुन्छ? फिल्ममा त एकदमै राम्रो राजनीति गर्नु भएको छ, यसपालि चाहिँ पोजिटिभ राजनीति गर्नु भएको छ, होइन? घरमा कतिको राजनीति गर्नुहुन्छ?
त्यस्तो केही हुँदैन, बरु जे बरु अलिअलि मै गर्छु।
तपाईँ राजनीति गर्नुहुन्छ?
होइन,
उहाँ चाहिँ माइतीमा चाहिँ उहाँले पोलिटिकल फ्यामिलीबाटै हुनुहुन्छ।
कोही नेता हुनुहुन्छ कि क्या घर माइतीतिर?
माइतिर हुनुहुन्छ मेरो ठुलो बुवा।
को हुनुहुन्छ?
हजुर,
भनेपछि तपाईँले पनि त्यहीँबाट सिक्नुभयो।
सिकेको त होइन,
गाउँमा चुनाव उठ्यो भने म हार्छु, उहाँ जित्नुहुन्छ।
ए, के छ त्यस्तो खुबी तपाईँमा?
त्यस्तो त छैन। अब उहाँले के देख्नुभयो मलाई थाहा भएन, त्यो चाहिँ
तर फिल्ममा चाहिँ राजालाई फेरि अर्की रानीले तलाउनु भएको छ, होइन? भनेपछि तपाईँले पनि तलाउनु, किनभने यो त आफूले स्टोरी लेख्नु भएको, घरकै स्टोरी मिसाइहाल्नु भयो होला तपाईँले, होइन?
जे देखाएको छ त्यही लेख्नु त हो नि।
ठाउँ ठाउँमा घुसाउनु भएको छ। हजुर,
तपाईँलाई फिल्म हेर्दा एकदमै राम्रो लागेको, यो चाहिँ साँच्चीकै गरेको रहेछ है भन्ने कुरा के लाग्यो?
मलाई ठाउँ ठाउँको पार्टहरू चाहिँ एकदम साँच्चीकै गरे जस्तो लागेको छ, एकदम राम्रो छ। ठाउँ ठाउँमा सिरियसली त्यो पछि त्योलाई लिन गएछ नि,
स्टोरी भन्न मिल्दैन मम्मी, होइन?
त्यो एकदम राम्रो छ।
त्यस्तै
उसलाई लिनु गएको एकदम राम्रो छ।
सिम्पल भनेको कथावस्तु राम्रो छ, कथावस्तु राम्रो छ।
अनि क्यारेक्टर चाहिँ को एकदमै तपाईँको फेभरेट भयो फिल्म हेरेपछि?
सबैजना हुनुहुन्छ राम्रो आफ्नो आफ्नो ठाउँमा।
राजा, मम्मी राजा।
राजा त मेरो त्यसै पनि राजा हो, सबैजनाको राम्रो छ भूमिका।
राजा त जहिले फेभरेट नि, होइन? तपाईँको फेभरेट एक्टर को हुनुभयो फिल्म हेरेपछि?
यो फिल्ममा ड्याडीलाई एकदम ह्यान्डसम देखेको छ, होइन? अनि माग्ने अङ्कल उहाँ आएपछि नै सबैजना हाँस्नु भएको छ, तै पनि सबै ओभरअल हेर्दाखेरि चाहिँ माग्ने अङ्कलले नै जित्नु भयो जस्तो लाग्यो मलाई।
अनि लालाको क्यारेक्टर कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, सबैको उसमा सबैको राम्रो छ।
तपाईँले पनि लालालाई भगाउनु भएको त होइन?
होइन, सबैको आफ्नो आफ्नो सबै राम्रो छ भूमिका।
ओके, तपाईँको घरमा नर्मल्ली के कुरा हुन्छ फिल्म बाहेक? किनभने त फिल्म लाइनकै हुनुहुन्छ, मेन मेरुदण्ड नै होइन, त्यो बाहेक सामान्यतया के के कुरामा छलफल हुन्छ?
गफसफ हुन्छ, हाँसी ठट्टा हुन्छ, त्यही हो।
मम्मी र ड्याडी बिच फोन किन चलाएको होइन, तर
तरकारी के पकाउनु
तर म यो विगत यो 9-10 महिनादेखि चाहिँ फ्यामिलीलाई टर्चर दिइरहेको छु।
कसरी?
म एकदमै लस्ट, एकदमै एकदमै डिप रुटेड भएर यो सिनेमामा एकदम गाह्रो विषय थियो। म यो विषय नै हातमा आइरहेको थिएन, यता समात्यो यता छरिन्छ, यता छरिन्छ, यता छरिन्छ, एकदमै हार्ड सब्जेक्ट हो यो, किनभने स्टोरी लाइन एकदम सानो छ, त्यसलाई मैले एकदमै गर्नु। अनि त्यस कारणले एक दिन त उहाँले गाडीको चाबी खोइ तेरो तपाईँको भन्नु सोध्नुभयो, मैले माथि जाऊ माथि छ भने, हँ माथि छ माथि छ भने कहाँ छ, फेरि माथि छ भनेको म सबभन्दा माथिल्लो फ्लोरमा बसिरहेको छु। म मतलब लस एकदमै एब्सेन्स, त्यो माइन्ड यो 9 महिना चाहिँ मलाई एकदमै गाह्रो भयो, मलाई भन्दा उहाँहरूलाई गाह्रो भयो होला।
एकदम भुल्ने एकदम
हरेक पुरुषको सफलतामा अथवा हरेक नारीको सफलतामा भनौँ होइन, एकअर्काको हात हुन्छ, then हुन्छ भन्छौँ। तपाईँको जुन यो फिल्म क्षेत्रमा पछिल्लो समयको लगातार सफलता भइरहेछ, तपाईँको सफलतामा उहाँको हात साथ कतिको छ?
अहिले मात्र होइन, उनको आगमनदेखि नै अब कोइन्सिडेन्ट भन्नुहोस् अब इन्सिडेन्ट भन्नुहोस्, म पहिला फेलियर थिएँ। यो सिनेमामा मेरो रोल जस्तै नपढेको जस्तै म त्यस्तै त्यस्तै खालको, तर उनको आगमनपछि लकले मलाई एकदम फेभर गर्यो। मैले त्यसपछि यो प्रगति गरेँ, उनको ठुलो हात छ त्यो डेफिनेटली। अनि त्यसमाथि फ्यामिलीलाई कन्ट्रोल गर्नु किन जरुरी छ, मेरो ध्यान फ्यामिलीतिर जान थाल्यो भने म यो दुईवटा एफ छ, फिल्म एन्ड फ्यामिली, यो सँगसँगै जानलाई एकदम गाह्रो छ।
त्यो कसरी मिलाउनुहुन्छ तपाईँ?
यो आधा उनले मिलाइन आधा म मिलाइरहेको छु।
मिला छैन,
योमा हार्ट बिना त मान्छे।
कतिको सजिलो छ? अब उहाँ त एकदमै व्यस्त हुनुहुन्छ, निर्माता पनि पर्नुभयो, एक्टर पनि पर्नुभयो, यत्रो ठुलो जम्मो टोलीलाई सम्हालिरहनु भएको छ। तपाईँले चाहिँ घर कसरी सम्हालिनु भएको छ? कतिको सजिलो छ सम्हाल्न?
सम्हाल्न सजिलो छ, त्यो आफ्नै हातको कुरो हो। सजिलोले सजिलो हुन्छ, गाह्रोमा नै गाह्रै हुन्छ। जस मिलाएर ल्याइरहेको छु,
छोराछोरीले कतिको दुःख दिएछन्?
त्यति साह्रो दुःख देखाइन।
कान्छो छोरा हेर्दाखेरि त
कान्छोले मलाई हेरेपछि त कान्छोले हेर्नु पऱ्यो होइन।
दुःख दिने गर्नु भएको छ?
कान्छो भने त अलिकति सबैको माया पाएपछि अलिकति उ भइहाल्छ, सबै त्यस्तो गाह्रो छैन, सजिलो छ, ज्ञानी नै छन्।
अहिलेसम्म त्यस्तो दुःख दिएको जस्तो लाग्छ कि लाग्दैन फ्यामिलीलाई?
लाग्नुहुन्न त्यस्तो कुरा लाग्नुहुन्न, त्यस्तो कुरा लाग्नुहुन्न अलिअलि।
के ड्याडी एकदमै व्यस्त हुनुहुन्छ होइन? ड्याडीको व्यस्ततालाई लिएर तपाईँको केही गुनासो छ?
ड्याडी त व्यस्तता भएको राम्रो हो नि, फ्यामिलीमा इन्कम हुन्छ।
तपाईँको इच्छा चाहिँ के छ? अब ड्याडी त इस्टाब्लिस भइसक्नुभयो, अहिलेको नेपाली फिल्म क्षेत्रको टप प्रड्युसर एक्टर भनौँ होइन, तपाईँको इच्छा के छ?
अब उहाँले गरेको काममा पछि पनि हेर्दाखेरि उयो गरेको छ जस्तो हुनुहोस् भन्ने उहाँको पनि चाहना छ, मेरो पनि चाहना त्यही होस्।
बिहे गरेपछि माइन्ड चेन्ज त भएको छैन, तपाईँको डिरेक्सन गर्ने लक्ष्य थियो क्या हो होइन?
चेन्ज भएको छैन, झन् मजबुत हुँदै गएको छ।
जयनारायणको सहयोग यसमा कतिको छ?
एकदम धेरै सहयोग।
तपाईँ हिरो बन्ने हो?
म हिरो, म उसलाई सपोर्ट मात्रै गर्ने हो, मेरो छैन नि त, जिउडाल मिलेको छैन, एक्टिङ छैन,
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म उसको पछि पछि एसिस्ट गर्दै हिँड्छु।
कति सजिलो जवाब
बिहे फापे जस्तो त मोटाउनु भएको रहेछ तपाईँ।
है, पाप नै पऱ्यो नि, माया बढी भइरहेछ जस्तो छ अब चाहिँ।
माया।
तपाईँ सामान्यतया कति बेलासम्म कुर्नुहुन्छ? उहाँको त एकदमै लेट नाइटसम्म काम हुन्छ, बेलुका
नआउन्जेलसम्म कुरिरहेको हुन्छु, फोन गरिरहेको हुन्छु, कुरिरहेको हुन्छु।
यो सिनेमाको अस्ति रिलिजको एक दिन अगाडि प्रब्लम आयो सिनेमाको, त्यो एउटा डिस्कस थियो, त्यो डिस्कसमा सिनेमा बनाएर सबैतिर पठाइसकेपछि फेरि एउटा करेक्सन आयो। त्यो करेक्सन गर्ला म वर्ष वर्ष राति घर जानु पाइनँ, रातभरि काम हो, 2 रात सुत्नै पाएन, झिमिक्क पनि पाएन। उनी मलाई कुरिरहेको थिएन, म नकुरा म भन्नु पऱ्यो होइन, रातभर काम हुन्छ। अब यो हाम्रो लाइन नै कस्तो पनि नर्मल मान्छेले गर्न सक्दैन, अब अलिक पागलै हुनुपर्छ होइन। अनि अब सो मैले अब उनलाई बानी पनि परिसक्यो अलिअलि,
अहिलेसम्म कुर्दा कुर्दै बिहान भएको त्यस्तो कुनै इन्सिडेन्ट छ तपाईँसँग?
त्यो अस्ति नै हो नि।
यही हिजो नै अस्तिको कुरा हो यो।
तपाईँ निदाउनु भएन,
निदाउन त अब त्यस्तो झट्ट झट्ट बिउजिरहन्छ नि त, अब कहाँ हुनुहुन्छ, के गर्दै भइरहनु छ, नआउँदै हुनुहुन्छ कि भनेर फोन गरेर सोधे सोधै हो।
खाना पनि कुर्नु भयो होला सम्भव।
खाना नि कुरो।
यति धेरै सफलता छ, यति धेरै चर्चा छ र बेला बेलामा थोर बहुत आलोचना पनि भइरहन्छ होइन? यो सबै कुराहरूलाई लिएर अगाडि एउटा मान्छे बढेर सफलताको राज भन्छ नि, त्यो चाहिँ के छ तपाईँको सूत्र?
मसँग भित्र मन मस्तिष्कमा भगवान् पशुपतिनाथ हुनुहुन्छ। म अनि सधैँ के हो, साथीहरूलाई पनि, साथीहरू आत्तिन्छन् मेरो, यति धेरै मिहिनेत गर्दा नि गाली गर्छन् कहिलेकाहीँ। अनि मैले भने होइन, त्यो गाली होइन, त्यो हामीलाई हौसला दिएको हो। सबैले राम्रो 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 भनिदिनु थाल्यो भने त मान्छे बिग्रिन सक्छ होइन। अनि त्यसलाई त्यसरी लिन्छु। अनि म धेरै कुरा सम्झन्छु, जब अलिक कमजोर हुन्छु मेरो स्वर्गीय हजुरबालाई सम्झन्छु, इन्पावर हुन्छु फेरि, अनि मेरो सबै भगवान्लाई सम्झन्छु। अनि सो म चाहिँ के गर्छु नि, म साथीहरूमध्ये सबभन्दा बढी कन्फिडेन्ट भएको छु अहिले। र त्यसो चाहिँ पोजिटिभ एङ्गल लगाउने, थाक्यो भने त गइहाल्यो नि होइन। जबसम्म सकिन्छ तबसम्म ट्राई गरौँ, त्यही हो त्यो।
तपाईँले अब यति जस्तो छक्का पन्जा 3मै पनि यति सानो सानो रोलमा यति धेरै कलाकार हुनुहुन्छ, तर आफ्नो रियल रानीलाई चाहिँ एक झलक पनि देख्न पाइएन। उहाँको मन नभएको कि तपाईँको खेलाउने मन नभएको?
अब यिनलाई पनि फिल्ममा ल्यायो भने बाँकी चाहिँ के रहन्छ अरे? अब उसै त घर त्यो म चाहिँ के, म छोरीलाई त छोरी अलिअलि मात्र इन्ट्रेस्ट गर्थेँ, छोरीलाई त मैले पुरा फिल्ममा ल्याइन। कारण के भने म मेरो बच्चाहरूलाई के भन्छु नि, ट्रेन नभइकन नआउनु, किनभने अब दिपकराज गिरीको बच्चा भनेपछि मान्छेको एक्सपेक्टेसन हाई हुन्छ, सानोतिनो एक्टिङले पुग्दैन। सो ट्रेनिङ लिऊ। मेरो छोरछोरी भएकै कारणले फिल्ममा आउनु पाइँदैन। यो राजनीति पोलिटिक्स होइन कि म नेता, मेरो छोराछोरी नेता, ऊ नेता। आउने भए पनि ट्रेन, यसलाई पनि मैले कलेज भर्ना गरिदिएको छु, त्यहाँबाट राम्रो स्टुडेन्ट भएर आउनु पऱ्यो पहिला। यो चाहिँ मेरो सम्पत्ति पो दिने त, मेरो पेसा त दिन सक्दिनँ नि म। त्यो
तपाईँलाई रहर छ कि छैन स्क्रिनमा देखिने?
छैन मलाई।
Okay, thank you so much. तपाईँहरूको यो खुसी परिवार, सुखी परिवार र दर्शकको मन जित्नु भएको छ।
फाइदा
पब्लिकली कुनै ठाउँमा म त दीपक सरको छोरा हो नि भन्ने
त्यस्तो छैन, त्यस्तो बानी छैन, त्यस्तो गर्ने छैन।
मैले लिइरहेको छु फाइदा।
के लिनु भएको छ?
है बच्चा फ्यामिली छ भनेर त
तपाईँले केही त्यस्तो लिनु भएको छ बेनिफिट?
मैले छैन, म त भन्दा त भन्दिनँ कति ठाउँमा।
भन्दै भन्दै
भन्दैन। उसको त राम्रो के छ नि, ऊ एउटा ऊ त नर्सिङमा छ, एउटा हस्पिटलमा काम गर्थ्यो। अनि त्यसपछि त्यो त्यहाँको राम्रो ठुलो डक्टर म चिन्थेँ होइन। अनि ऊ त्यहाँ काम गर्थ्यो, पछि उसले त्यो शाखामा गएछ। अनि काम गर्दै गर्दै उसँग काम सिक्दै राम्रो काम गर्छ मौसमी भन्दो रहेछ। अनि एउटाले भन्छ दिपकराज गिरीको छोरी हो, त्यसले डक्टरले मलाई फोन गर्दा तपाईँको छोरी मेरो अफिसमा काम तपाईँ भने छोरी पनि कस्तो तपाईँको भन्दा पनि भन्दो रहेछ। सो मलाई I like that, किनभने मेरो आफ्नो नामबाट चिन्नुपर्छ।
तपाईँले भन्नुभएको छ म त दिपकराज गिरीको ज्वाइँ हो नि भनेर कुनै ठाउँमा?
मैले भन्न म डराउँदिनँ पनि, हो भएको कुरोलाई भन्न के को लाज, तर फाइदा चाहिँ लिएको छैन,
फाइदा चाहिँ लिएछ, गलत फाइदा लिएछ।
गलत फाइदा लिएको छैन।
Thank you so much, have a good time, see you soon. र तपाईँहरू सबैजनालाई ह्याप्पी दसैँ।
सबैभन्दा पहिला यता ह्याप्पी दसैँ, दसैँ राम्रो होस्। टाइम भयो र अलिअलि पैसा पनि फिल्म यसो हेर्न आयो भन्छ,
होइन भन्नै पर्दैन, यति
पैसा अलिकति होइन बाँकी राखेर फिल्म हेर्दा चाहिँ हुन्छ।
सिनेमाले बोर गर्दैन।
एकदमै राम्रो छ फिल्म, एकचोटि चाहिँ हेर्नै पर्छ।
एकदम राम्रो छ, हेर्नै पर्ने छ।
दुईपल्ट तिनपल्ट।
भन्यो भने झुट बोले जस्तो होला, मै बोल्छु किनभने मैले दुईचोटि हेरिसकेँ फिल्म, किनभने मैले सबै पब्लिक माझ बसेर हेरेको छक्का पन्जा 3। यसको अघिल्ला दुई सिरिजलाई केही दोस्रो सिरिजलाई अलिकति आलोचना गर्नुभएको थियो, यसमा चाहिँ केही पनि आलोचना गर्नुभएको छैन पब्लिकले, र यो क्रिटिकल्ली पनि यो फिल्म एकदमै राम्रो भन्नुभएको छ। तपाईँहरूको समयअनुसार छक्का पन्जा 3 नजिकको हलमा गएर हेर्नुहोला। Thank you so much, समय दिनुभयो।
Thank you very much.